मुस्लिम धर्मावलम्बीको महान पर्व बकर इद देशभर लगायत सुर्खेतमा पनि मनाइएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर इद मनाउने धार्मिक विधि छ। यस दिन मुस्लिम धर्मावलम्बीहरू बिहानै स्नान गरी नजिकैको मस्जिदमा गई सामूहिक नमाज पढ्ने चलन छ। नमाज पढिसकेपछि एकापसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। बिहानै नमाज पाठ सहितको ध्यान सकेपछि साथीभाइ बीच शुभकामना साटासाट समेत गरिन्छ। बकर इदको अवसरमा कुर्बान अर्थात् बलि दिने परम्परा रहेको नेपाली सुन्नी मस्जिद गुलसन मदिना अध्ययन केन्द्र सुर्खेतका अध्यक्ष मोहम्मद हजरत बक्सको भनाइ छ। बलि दिएको खसीको मासुलाई 3 भाग लगाई एक भाग परिवारले भोजन गर्ने, एक भाग पाहुनालाई दिने र एक भाग गरिब एवं दीन दुखीलाई बाँड्ने मुस्लिम धार्मिक मान्यता रहेको बक्सले जानकारी दिनुभयो।
आज यो ईद उल जोहा बकरा ईदको दिन हामीले जानवरहरू एकदम मायासँग मोहब्बतसँग पालेर राखेको जानवरलाई अनि चाहिँ कुर्बानी दिने, अल्लाहको नाममा कुर्बानी दिने दिन हो। सामूहिक रूपमा मस्जिदमा गएर अनि नमाज पढ्यौँ, पूजा गऱ्यौँ, जसमा चाहिँ एक अर्कामा अङ्कमाल गरेर सिना मिलाएर हामीले चाहिँ भनौँ न वर्ष दिनसम्म पनि नबोलेको दाइभाइ छ अथवा चाहिँ आफ्नो इष्टमित्र छ, बोलचाल छैन भने पनि यस दिन हामीले बोलचाल गर्नुपर्छ र अनि चाहिँ आफ्ना पुराना रिसराग केही छन् भने पनि बिर्सिनुपर्छ भन्ने रूपबाट दुई रकात हामीले चाहिँ बकरा ईदको नमाज पढेर हामीले एक आपसमा अङ्कमाल गरेर बिदा भयौँ।
यस पर्वका अवसरमा प्रदेश नम्बर 2 र 5 सरकारले सार्वजनिक बिदा दिएका छन्। हिजरी सम्वत अनुसार 1435 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको मोहम्मद नइमको भनाइ छ।
इब्राहिम अलैहिस्सलामले आफ्नो छोरा इस्माइललाई कुर्बानी दिनुभएको, मतलब दिन मतलब तयारी, र इस्माइल पनि आफ्नो जिउ अर्पण भगवानको लागि दिनको लागि उनी पनि तयारी, अनि त्यसकारण यसलाई बकरिद भनिन्छ। कुर्बानी गर्नुपर्छ तिनैको हिस्साबाट, जस्तो उनले गरे त्यस्तै हामीले पनि गर्नको लागि मन्जुरी।
मुस्लिम धर्म गुरु मौलाना रहमत अली ऐतिहासिक बकर इद पर्वका आधार बनेका इब्राहिमको वंशमा सन् 571मा मक्कामा मोहम्मद सल्लल्लाह जन्मी निरन्तरता दिएको बताउनुहुन्छ, जसले यो पर्व एवं धर्मलाई पुस्तान्तर गर्न महत्त्वपूर्ण योगदान गर्दै हदिस नामक धर्मग्रन्थको रचना गर्नुभएको थियो। ईद सोमबारदेखि बुधबारसम्म 3 दिन मनाइन्छ। बुधबार सूर्यास्त अघि नै मुस्लिम धर्मावलम्बीले बलि कुर्बान दिनुपर्ने धार्मिक विधान छ।